बरु मेरो लुगा फाटोस्, बरु मेरो शरीरको लुगा फाटोस्, तर मेरो देशको झन्डा चाहिँ नफाटोस्। यो चारवटा झन्डा होइन फाटिराखेको मैले देख्दाखेरि होइन, यो चारवटा झन्डा स्पोन्सर गर्ने मैले वचन दिएँ होइन, जति लाग्छ यहाँको समितिले त्यसको बिल मलाई दिनु होला, म पे गरिदिन्छु। यहाँका श्रमदाताजीहरू, अघिल्तिर बस्नुहुने आदरणीय यहाँका स्थानीय मैले मान्नुपर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र सानसाना नानीहरू, जेनजीहरू पनि। जेनजीहरू यता आउनु न, यहाँ आउनु न, अलिक नजिक आउनु न, अलिक नजिक क्या हो त्यहाँबाट, हो त्यहाँबाट। ल, अघि मैले यस्तो हात पनि हल्लाएको थिएँ, तपाईँहरूकै लागि हो है। सबैजनालाई मेरो सम्मान छ, धन्यवाद छ, यहाँहरू सबैले समय दिइराख्नु भएको छ। सबैभन्दा पहिला म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले धेरै दुःख गरिराख्नु भएको छ। पत्रकारिता गर्नु भनेको चाहिँ अत्यन्तै ठुलो चुनौतीको कुरा पनि छ हिजोआज। एक खालको सजिलो जस्तो पनि अप्ठ्यारो पनि छ। यो निष्पक्ष बनिरहनु चाहिँ अप्ठ्यारो हो। पत्रकार बन्नु त जसले पनि सक्दछ, तर निष्पक्ष पत्रकार, स्वतन्त्र पत्रकार बन्न चाहिँ गाह्रो छ। त्यो चाहिँ चुनौती हो। त्यसले गर्दाखेरि निष्पक्ष भएर, स्वतन्त्र भएर जे देख्यो त्यही, राम्रो देखे राम्रै भन्नुहोस्, नराम्रो देखे नराम्रै भन्नुहोस्। आफ्नो मनको भावना नपोख्नुहोस्। पत्रकारले आफ्नो मनको भावना पोख्नु हुँदैन। जे देख्यो त्यही लेख्ने हो, जे देख्यो त्यही सम्प्रेषण गर्ने हो, जे देख्यो त्यही प्रसारण गर्ने हो। र त्यसरी निष्पक्ष रहेर तपाईँहरूले जनतालाई कहाँ के भइराखेको छ, कतै राम्रो भइराखेको छ भने हुबहु देखाइदिनु पर्यो, नराम्रो भइराखेको छ भने त्यो पनि देखाइदिनु पर्यो। जनतालाई सूचनाको हक तपाईँहरूले चाहिँ के अरे ग्यारेन्टी गर्नुपर्दछ र जनतालाई सूचनाको हक दिलाउनका लागि दुःख गरिरहनु हुने सम्पूर्ण श्रम तपाईँको चाहिँ के अरे को अभियानदेखि लिएर होइन विभिन्न खालका चाहिँ हामीले गरिरहेका यस्ता चेतना र जागरणका कार्यक्रमहरूदेखि लिएर यस सम्पूर्ण कुरालाई चाहिँ तपाईँहरूले कभर गरिराख्नु भएको देख्दाखेरि यहाँहरूलाई मैले हृदयदेखि, अब फुलको माला त मसँग छैन होइन, मैले ल्याइनँ, मलाई लाग्छ तपाईँहरूलाई चाहिँदैन पनि, शब्दको फुलको गुच्छा र फुलको माला, शब्दको मालाले यहाँहरूलाई मैले चाहिँ नि सम्मान गर्न चाहेँ। धरानबाट मसँगै सँगसँगै पानीमा रुच्दै आउनुहुने हाम्रा म्याक्सजी, हाम्रो अरविन्द भाइ, हाम्रा लगायतका साथीहरू सबैलाई मैले अहिले यहाँ स्मरण गर्न त्यति भ्याइनँ, नरिसाउनु होला। जो जति हुनुहुन्छ तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ, साथ सहयोग गरिराख्नु भएको छ। हामी सबैले दुःख गरिराखेका छौँ, मैले पनि सुख गरेको छु जस्तो लाग्दैन। हिजो जनकपुरमा थिएँ, आज यहाँ छु, भोलि बेलबारीतिर हुन्छु होला, पर्सि कहाँ हुन्छु होइन। त्यसले गर्दाखेरि दुःख हामी सबैले गरिरहेका छौँ। यो दुःख के को लागि गरेको हो त हामीले भन्दाखेरि यसको कारण छ। हामीले गरेको हाम्रो अभियानको उद्देश्य छ, त्यो उद्देश्य, महान उद्देश्यलाई चाहिँ प्राप्त गर्नका लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ है। र हामी सबैले योगदान गरिरहेका छौँ। हामी सबैलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी सबैले एकचोटि ताली बजाउन। यहाँका स्थानीय व्यवसायी होइन, दोकान चलाएर बस्नुहुने यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो सवारी साधनहरू रोकेर भए पनि सुनिराख्नु भएको छ। समय दिनु भनेकै जीवन दिनु हो होइन, योगदान दिनु हो। त्यसले गर्दाखेरि यहाँलाई धन्यवाद दिन चाहन्छु। अब सबैले मलाई यस्तो हेर्नुहुन्छ कि होइन, कहिले म हाफ प्यान्टमा हिँडिरहेको हुन्छु, हाफ प्यान्टमै फेरि प्रमुख अतिथिको कुर्सीमा नि बसिरहेको हुन्छु कहिलेकाहीँ चाहिँ, अनि चप्पल लाएर हिँडिरहेछ है, टेम्पूमा अब आइरहेछ। कहिलेकाहीँ चाहिँ म चारचक्के गाडीमा पनि हिँड्छु, मेरो आफ्नो चाहिँ छैन, साथीहरूको यसो होइन थोर थोरै यसो चाहिँ नि उको गरेर थोर थोरै भाडा अलिअलि छोडिदिनुहुन्छ, हिँडिरहेको हुन्छ। अनि मान्छेले चाहिँ यस्तो हेर्छ कि यो हर्क साम्पाङै हो तपाईँ भनेर पनि सोध्नुभयो मलाई, होइन म त भनेर भनेको यस्तो होइन होला हो भन्नुहुन्छ कि होइन मेरो दाइ हो भन्छु म। तपाईँहरूले देख्दाखेरि चाहिँ मलाई कस्तो देखिराख्नु, अनौठो देखिराख्नु भएको जस्तो लाग्छ होइन।
सुटबुटमा टक्क आउनुपर्ने है, एक दुईजना बडीगार्ड च्याट्ट लिएर ए त्यहाँनिर घेरामा बस्नुपर्ने खालको स्थिति, त्यो खालको कल्पना प्रायः चाहिँ गर्दो रहेछ मान्छेहरूले, होइन। तर मैले एउटा कसम के खाएको छु भने जबसम्म यो देशले गरी खाँदैन तबसम्म म धनको आशा गर्दिनँ है। यस्तै झुत्रे झाम्रे नै लाएर हिँड्छु म, है, झुत्रे झाम्रे नै लाएर हिँड्छु म। नजिक आउँदा अलिअलि पसिना पनि गनाउँछु है। यो चाहिँ मेरो के हो त भन्दाखेरि एउटा प्रण हो, एउटा बाचा हो, प्रतिबद्धता हो। सदनमा जाँदा चाहिँ चप्पल लाएर किन नगएको त भन्नु होला, फेरि त्यहाँ गयो भने चाहिँ यसरी गयो भने चाहिँ रोस्टममा आएर भाषण गर्नु दिन्न भन्नुहुन्छ क्या सभामुखज्यूले। अनि कोट लाउनै पर्ने अरे त्यहाँ। अनि अफिसमा एउटा थोत्रे कोट, गाडीमा थोत्रे कोट राखिराख्छ, अनि त्यो चाहिँ यसो लगाएर त्यहाँ जानुपर्ने नियम छ। कहिलेकाहीँ त्यतिकै जाउँ कि जस्तो लाग्छ, तर त्यहाँ चाहिँ फेरि त्यो नियमलाई पनि फेरि मान्नुपर्ने हुन्छ, होइन। अनि सांसदले नै नियम मानेन भने कसले मान्छ त भन्ने पनि प्रश्न आउला। फेरि विरोधीहरूले गीत गाएको गाएकै गर्छन्, होइन, फेरि किन नयाँ गीत निकाल्नु दिने भनेर मैले त्यो चाहिँ गरेको छैन। छक्क नपर्नु होला, अघि पनि यहाँ यसो अनौठो तरिकाले हेर्दै हुनुहुन्थ्यो, होइन। मैले भने देश गरिब रहन्जेलसम्म मेरो मान्यता के छ भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहेको हुन्छ। त्यो मान्यता हो मेरो। मेरो मान्यता नै मेरो जीवन हो। म जे सोच्छु त्यो बोल्छु, जे बोल्छु त्यो गर्छु, जे गर्छु त्यही हो मेरो जीवन। कति मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने एउटा सोच्दो रहेछ, अर्को बोल्दो रहेछ, अर्को काम गर्दो रहेछ। तीन कोठे जीवन छैन मेरो, मेरो कोठा एउटै हो, त्यो भनेको हर्क साम्पाङको साधक है। र यहाँहरूले अचम्म नमान्नु होला, कसैले पनि अचम्म नमान्नु होला, खालि यो चाहिँ चप्पलमा किन हिँडेको भनेर होइन। मलाई चाहिँ नि अब कतिले यहाँनिर कमेन्ट पनि गर्नुहुन्छ, होइन, एकछिन एकछिन ल, कमेन्ट पनि कतिले गर्नुहुन्छ, त्यसको जवाफ मैले आज यो सानो सभा मार्फत दिएँ। अब यो फुलको माला सधैँ म लाउँदिनँ, तर आज चाहिँ मलाई यो फुलको माला लाउँ लाउँ जस्तो लाग्यो क्या, यस्तो मजाले उन्नु भएको छ। कसले उनेको यो फुलको माला? वडा नम्बर 2 को साथीभाइहरूले भन्नुभयो, उहाँहरूलाई जसले यो फुलको माला उन्नु भएको हो उहाँहरूलाई जोरदार ताली बजाएर सम्मान गरौँ न, होइन। कति राम्रो। एकचोटि गाउँमा म पढेको स्कुल जाँदाखेरि गुराँसको फुल लगाइदिनु भएको थियो, त्यही याद आएर लगाइराखेको छु क्या, गाउँको याद आइराखेको छ, होइन। आफ्नो जरालाई बिर्सिनु हुँदैन, होइन। आफू कहाँ उम्रेको हो, आफू कहाँ जन्मेको हो, होइन। वृक्ष एक ठाउँमा उम्रिन्छ, कहीँ पनि हिँड्न सक्दैन, तर मान्छे चाहिँ हिँड्न सकिन्छ, तर जहाँ हिँडे पनि आफ्नो जरा कहाँ हो त्यसलाई बिर्सनु हुँदैन। त्यो गाउँको यादले गर्दाखेरि फुलको माला लगाइराखेको छु आज अल टाइम है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यहाँ हाम्रा मसिना नानीहरू हुनुहुन्छ, अघि उता जानु खोजेको थिएँ, मैले यस्तो गरी गरी रोकेको, बोर लागिसक्यो होला, होइन। यो साह्रै टुटु गऱ्यो, गीत गाउने होइन, अलिक इको चाहिँ हटाइदिउँ होला। के गीत गाउँ कि एउटा है, होइन गाउँदिनँ, के को गाउँथ्यो, लास्टमा गाउँ न त, एकछिन एकैछिन एकैछिन ल, लास्टमा गाउँ न त। र यहाँ नानीहरूलाई मैले अलिकति यता आउनु त, नानीहरूलाई यसो चाहिँ होइन I contact गरेर बोल्नु पर्यो है। यी नानीहरू यस्तो यता आउनु भिजेन्जी, यता आउनु भान्जी किन लजाएको? अझ लजाउनु हुँदैन, यो लाज नै हो हाम्रो कमजोरी, होइन। लाजले गर्दै हामी पछि पर्दो रहेछ, तर पछि थाहा हुन्छ, म पनि पहिला लजाउँथेँ। र यी नानीहरू, यस्ता नानीहरूलाई हामीले सिकाउनुपर्छ। श्रम संस्कृति भनेको वास्तवमा के हो त? एउटा राजनीतिक दल मात्रै होइन श्रम संस्कृति। श्रम संस्कृति भनेको it's a culture है। काम गर्नुपर्छ, काम सानो हुँदैन, काम नगरी उत्पादन हुँदैन, निर्माण हुँदैन भन्ने होइन वास्तविक एउटा संस्कृति हो। त्यो संस्कृति हामी सिकाउन खोजिरहेका छौँ। भान्जीले यता सुन्ने, यता सुन्ने, पे एटेन्सन है। हामी के सिकाउन खोज्छौँ त नानीहरूलाई भन्दाखेरि, नानीहरूलाई ल्यापटप र मोबाइलमा एआईमा संसार छैन। एआईमा संसार हुने भए सबैले मोबाइलै पठाइरहँदा भइहाल्थ्यो नि, म पनि यहाँ किन आउने र मोबाइलमा बोलिरहन्थेँ, होइन। त्यसले गर्दाखेरि एआई भनेको जस्ट अ फिक्सन भनेको त कल्पना मात्रै हो है। यो हामी यो मोबाइलमा हेर्छौँ, यो कल्पना मात्रै हो, this is not reality. जति लामो तपाईँको छ नि हामीले कल्पना गरे पनि भोक लाग्छ क्या हामीलाई, भोक लाग्छ मान्छेलाई।
नखाई बाँच्न सक्दैन। कोही नखाई बाँचेको छ? आज को कसले भात नखाई आएको छ? हात उठाउँ त। कोही छैन। होइन, बाँच्नको लागि मान्छेलाई फुड पार्टिकल चाहिन्छ, एनर्जी, सोर्स अफ एनर्जी, होइन? हामी सोलर ब्याट्री होइन। सोलर ब्याट्री भए त त्यहाँ घाममा यसो गऱ्यो, चार्ज भयो, ल हिँड्नु सक्यो भनेर हिँड्दा भयो, काम गर्नु पर्दैन त्यो। हामीलाई खाना चाहिन्छ। खाना कहाँबाट आउँछ? माटोबाट आउँछ। That is the fact है। तपाईँ अमेरिका जाँदा पनि त्यही हो फ्याक्ट, तपाईँ अस्ट्रेलिया जाँदा पनि त्यही हो फ्याक्ट, नेपालमा बस्दा पनि त्यही हो फ्याक्ट। जहाँ जहाँ गए पनि म युवा पुस्तालाई यो भनिरहेको छु, फ्याक्ट भनेको त्यो हो है। खाना भनेको माटोबाट आउँछ। हामीले लगाइराखेको लुगा कहाँबाट आउँछ? यो लुगा चाहिँ रुखमा फल्छ, नत्र लुगाको रुख खोजौँ यहाँ, होइन? दुई चारवटा सर्ट प्यान्ट लगेर जान्छु म पनि, है। यो लगाइराखेको लुगा पनि माटोबाटै आउँछ। यसको कच्चा पदार्थ, the raw material of the cloth also comes from the soil. त्यसले गर्दाखेरि म एआईमा भुल्ने, फिक्सनमा, इमेजिनेसनमा, कल्पनामा रमाइराखेका युवा पुस्तालाई भन्न चाहन्छु, तपाईँले टेकिराखेको धरती नै हो वास्तविकता है। त्यो तपाईँले टेकिराखेको माटो, त्यही हो उत्पादन, त्यही हो देश, त्यही हो अधिकार, त्यही हो समृद्धि। त्यसले गर्दाखेरि आकाशतिर हेरिराखेको युवालाई धरतीतिर हेर्न सिकाउने, धरतीतिर हेरेर पसिना बगाउन सिकाउने संस्कृति हो श्रम संस्कृति। यो चान्चुने पार्टी रहेछ, एउटा चुनाव चिन्ह यसो जसले पनि भाषण गर्छ भन्ने होइन। म सबैजनालाई भन्न चाहन्छु, यस्ता युवा नानीहरूलाई पनि तपाईँहरूले सरसफाइमा जोड्नुहोस् है। ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ, बेसरी श्रम गराउनुपर्छ भन्ने होइन। कमसे कम तपाईँको चाहिँ सडकको किनारामा होइन कसैले फालिराखेको चाउचाउको खोल त टिप्न सक्छ होला नि त हाम्रो नानीहरूले, होइन? सडकमा तपाईँको फोहोर गर्नु हुँदैन रहेछ भनेर सिक्न त सक्छ होला नि त हाम्रो नानीहरूले। त्यो कुरा, त्यो कल्चर हामीले सिकाउनुपर्छ र हामीले चाहिँ यस्ता नानीहरूलाई बचाउनुपर्छ भन्ने हाम्रो संस्कृति हो। बोर लाग्यो? बोर लागेन भने अलिकति सुनाउँछु। अहिले सबैले आत्मदाह गर्ने फेसन आयो, होइन? अलिकति चित्त बुझेन, पेट्रोल ल्यायो, छर्क्यो, सलाई कोर्यो, है। अचम्म लाग्छ, फेसन पनि के के खालको आएको। That is not fashion है, that is not fashion. त्यो फेसन होइन। म युथलाई भन्न चाहन्छु है, बाउले राम्रो खालको बाइक होइन, बुलेट बाइक किन्दे है भनेको बाउलाई, बाउले किन्न मानेन है, पेट्रोल खनाएर आगो लगाइदिने आफूलाई, होइन? आमालाई राम्रो खालको लुगा मागेको, मोबाइल मागेको, आमाले किनिदिएन है। युवा त्यतातिर लाग्न आँटिसक्यो। त्यस्ता युवाहरूलाई त्यो जीवन होइन है। जीवन के हो भनेर बुझाउने संस्कृति हो श्रम संस्कृति। यो श्रम संस्कृति भनेको खालि ढुङ्गा मात्रै बोक्ने संस्कृति भनेर नबुझ्नु होला कसैले पनि। हामी श्रमदाता भन्ने बित्तिकै मैले तपाईँहरूलाई सम्मान गरेर एउटा गीत बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। आफ्नो छोराछोरीलाई बचाउनुहोस्, आफ्नो छरछिमेकीलाई बचाउनुहोस्। कोही कुलतमा फसिरहेका छन् है, धरानको मेयर भइन्जेलसम्म म प्रत्येक शुक्रबारलाई सुधार भाव भनेर यस्तो माइक पक्रेर कुना कुना कराइहिँडे, ए खुस्केछ मेयरको भनिन्छ, के को खुस्किन्छ है? त्यसो भन्ने मान्छेहरूको चाहिँ छोराछोरी खुस्किसक्यो, सुई हान्न थालिसक्यो, स्कुल पढ्न पो जान्छ कि भनेको गाँजा खान सिकिसक्यो, ट्याब्लेट खान सिकिसक्यो, ट्याब्लेट विभिन्न खालको औषधि खाएर मातेर आइसक्यो। त्यस्ता खालका युवाहरूलाई विकृतिबाट होइन, त्यो खालको चाहिँ विसङ्गतिबाट छुटाएर लिएर समाज र जीवनको वास्तविकतातर्फ मार्गदर्शन गराउने संस्कृति हो श्रम संस्कृति। यो चाहिँ चुनाव चिन्ह अञ्जुलीमा भोट माग्ने रहेछ अनि एउटा वडा अध्यक्ष, एउटा मेयर र सांसद जित्ने रहेछ भन्ने सम्मको मात्रै बुझाइ नराख्नु होला, होइन? हरेक तरिकाले सुधार देश बन्नुपर्छ, हरेक तरिकाले आर्थिक, सामाजिक, राजनैतिक होइन, विभिन्न खालका मनोविज्ञान, वैज्ञानिक हरेक हिसाबबाट चाहिँ हामी सुध्रिनुपर्छ भन्ने सुधारको अभियान हो श्रम संस्कृति। म सबैजनालाई यो यसरी बुझ्न र अरूलाई बुझाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो मैले खराब सोच्थेँ होला, तर आज म खराब सोच्दिनँ, आजदेखि म असल सोच्छु भन्ने सुधार हो श्रम संस्कृति।
त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हाम्रा नानीहरूलाई बचाउनुपर्छ, हाम्रो छरछिमेकीलाई बचाउनुपर्छ, आफू बाँच्नुपर्छ, अनि मात्रै देश बाँच्न सक्छ। देश बचाउने अभियानलाई हामी श्रम संस्कृति अभियान भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कोही निराश हुँदैछ भने मलाई हेर्नुहोस् है, हर्क साम्पाङलाई हेर्नुहोस्, म कहिले निराश भइनँ। नेपालमा सबभन्दा धेरै गाली खाने मान्छे म, सबभन्दा धेरै होइन तपाईँको विरोध गर्नुपर्ने, मुद्दा हाल्नुपर्ने, यसलाई त हर्क साम्पाङ मुर्दाबाद, मरिजाओस् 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 भन्छ मलाई है। र पनि म हाँसिराखेको छु त खै होइन, हिजोभन्दा आज झन् ह्यान्डसम, यति भन्नु मिल्दैन कि बा होइन, आजभन्दा भोलि झन् ह्यान्डसम होइन। त्यसले गर्दा मलाई हेर्नुहोस् है, त्यस्तो खालको म युवाहरूलाई भनिरहेको छु यो चिज मिडिया मार्फत। हरेस लाग्दो, उदास लाग्दो, निराश लाग्दो, दुःख लाग्छ भने मलाई सम्झनुहोस् होइन। म तपाईँहरूलाई निराश बन्न दिने छैन, म तपाईँहरूलाई उदास बन्न दिने छैन। हामी यो देशलाई बनाउँछौँ बनाउँछौँ है, माटोको कसम खाएर भन्छौँ, हामी यो देशलाई बनाउँछौँ बनाउँछौँ, तपाईँले चाहेको जस्तो देश हामी बनाउँछौँ। त्यसले गर्दा युवा हो, आत्मदाह गर्ने, आत्महत्या गर्ने भन्नेतर्फ सोच्दै नसोच्नु। तपाईँको बाउले के सपना देखेको छ, तपाईँको आमाले के सपना देखेको छ है। तपाईँलाई 9 महिना गर्भमा बोकेर जन्म दिने आमा, जसले तपाईँलाई दुध खुवाएर विभिन्न खालका छैन तपाईँको छैन दुःख झेल गरेर ठुलो बनाएको छ। अब यो उमेरमा आएर तपाईँहरूले त्यो सोच्नुभयो भने त्यो गलत हो। तपाईँहरूले चाहे जस्तो देश हामी बनाउँछौँ, श्रम संस्कृतिले बनाउँछ होइन। तपाईँहरूलाई आज जब छैन, पढेपछि जब छैन होइन, जब नभएपछि किन पढ्नु भनेर उदास हुनुहुन्छ। तपाईँहरू पढ्नुहोस्, जब हुने, तपाईँको अवसर हुने देश हामी बनाएर देखाउँछौँ, हामी बनाउँछौँ देश। श्रम संस्कृतिलाई थोरै तपाईँहरूले चाहिँ भोट दिनुभयो नेपाली जनताले। यदि हामीलाई तपाईँको चाहिँ सरकारमा पुर्याइदिनु भएको भए म 1 खर्ब पैसा छुटाउँथेँ युवालाई रोजगारी दिनका लागि, 1 खर्ब है, 1 खर्ब, लाखौँ युवाले रोजगारी पाउँथे यो देशमा, यही देशमा। तर हामी त्यहाँ छैनौँ र पनि त्यो गर्नुपर्छ भनेर सरकारलाई जहिले पनि खबरदारी गरिरहने मान्छे र त्यो मान्छेले तपाईँको चाहिँ के अरे हाँकेको, नेतृत्व गरेको पार्टी हो श्रम संस्कृति। यहाँहरू निराश हुनुपर्ने कुरा छैन, तपाईँहरू पनि श्रमदानमा आउनुहोला। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब स्थानीय चुनाव आउँदैछ होइन, सदनमा के हुँदैछ त तपाईँलाई थाहा छँदैछ, महँगी बढाउँछ, घरिघरि फेरि घटाउँछ, केटाकेटीको खेल जस्तो लाग्न थाल्यो यो सरकार होइन। एउटा मन्त्रीले कर बढाउँछ, अर्कोले फेसबुकबाट घटाउनुपर्छ भनेर फेसबुकबाट भन्छ, फेसबुकबाट कर घट्छ र त्यसो भने फेसबुकमै सबै थोक गर्दै बस्दा भइहाल्थ्यो, म पनि यहाँ किन आउनु र होइन, हुँदैन सब थोक। त्यसले गर्दाखेरि अब त्यो पहिला चाहिँ एउटा गर्ने अनि ए होइन रहेछ भन्ने, यो केटाकेटीको खेल जस्तो छ सरकार। तर त्यो सरकारलाई पनि राइट ठाउँमा ल्याउने काम कसैले गर्छ भने त्यो श्रम संस्कृतिले गर्छ होइन। मैले संशोधन प्रस्ताव तपाईँको चाहिँ पेश गरेको थिएँ, त्यहाँ मैले के भनेको थिएँ भने त्यो 3% शिक्षा समता कर, 3% स्वास्थ्य समता कर, सबै कुरा मिना गर्नुपर्छ भनेर सल्लाह मैले दिएको थिएँ। त्यतिखेर त नमाने जस्तो गर्दै थियो, अहिले चाहिँ मान्नुपर्छ कि के हो के हो जस्तो गर्दैछ, फेरि उता अर्थमन्त्रीसँग प्रधानमन्त्रीको यता त्यता हुँदैछ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म के अरे तपाईँको चाहिँ के अरे स्मरण गराउन चाहन्छु, श्रम संस्कृति जहिले पनि जनताको पक्षमा छ, सुकुम्बासीको पक्षमा छ होइन, गरिब दुखीको पक्षमा छ, यस्ता सफारी चलाउने भाइहरूको पक्षमा छ, किसानको पक्षमा छ, युवाको पक्षमा छ होइन, जो जति सबै तपाईँको छैन के अरे आम जनता छ, आम जनताको पक्षमा छ। किनभने धेरै कारणहरू छ, मैले सबै कुरा यहाँ भनिरहन चाहिनँ। स्थानीय चुनाव आउँदैछ, अब स्थानीय चुनावमा होइन यहाँको वडा, यो इटहरी उपमहानगरपालिकाको तपाईँको छैन नगरको मेयर, उपमेयर, चुनाव चिन्ह अन्जुलीमा रहेको माटो बोक्ने श्रमदाताले जित्नुपर्छ कि पर्दैन? त्यो जिताउने काम तपाईँको। यहाँ मैले भने जस्तो भएन, मैले जस्तो भएन, मैले टिकट पाएँ भने हुन्छ नत्र हुँदैन भन्नुभयो भने उयो है। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, एक ढिक्का भएर लाग्नुहोस्। श्रमदाताले चुनाव जितेको ठाउँमा 10 लाखको बजेट छ भने 15 लाखको हामी काम गर्छौँ, किनभने त्यहाँ श्रमदान पनि थपिन्छ, होइन? श्रमदान गरिसकेपछि मान्छेले माया लाग्छ, होइन? अस्ति दार्चुलामा हामीले पुल थाप्न गयौँ, हुन त त्यो ठुलो काम त होइन, सानै काम हो, होइन? सानो काम भए पनि त्यो दार्चुलाको पुल, होइन, थाप्ने साथीहरू रुँदै आउनुभयो, त्यहाँको मान्छेहरू, गाउँको मान्छे पनि रुँदै तपाईँको चाहिँ नै हामीलाई बिदा दिनु है। किन त भन्दाखेरि श्रमदान भनेको चाहिँ एकअर्काको स्नेह, एकअर्काको प्रेम पनि हो, माया पनि हो, है। हामी एउटा श्रमदाताको समूह छौँ भने हामी एउटा परिवार जस्तो सम्झन्छौँ एकले अर्कालाई। त्यसो भएको कारणले गर्दाखेरि श्रमदान मार्फत, है, के थाहा कुनै दिन तपाईँको चाहिँ हामी सगरमाथाको फेदीमा पनि गएर श्रमदान गर्छौँ कि, होइन? के थाहा हामी तपाईँको चाहिँ मेचीमा पनि गएर श्रमदान गर्छौँ कि, के थाहा तपाईँको दक्षिणमा तपाईँको चाहिँ बा सिमानाको विवाद भइरहन्छ, बा पर्खालै पनि लगाइन्छ कि, होइन? जब तपाईँ यो देशको माटो छुनुहुन्छ र ढुङ्गा बोक्नुहुन्छ, यो देशको ढुङ्गा छुनुहुन्छ, अनि यो देशको माया लाग्न थाल्छ, है। होइन भने बादलतिर हेरिन्छ, त्यो बादल त हाम्रो होइन, नेपालमा उड्दै गरेको बादल चाइनामा पनि पुग्न सक्छ, त्यो त उडि नै रहन्छ, होइन? ढुङ्गा र माटो चाहिँ यही देशमा रहन्छ र त्यो देशसँगको प्रेम, देशसँगको भक्तिभाव चाहिँ हाम्रो श्रमदानको अभियानबाट चाहिँ झल्कन्छ भन्ने कुरा म राख्न चाहन्छु। स्थानीय चुनावको लागि उम्मेदवारहरूको नामहरू हामीलाई प्राप्त भइसकेको होला। नगर कमिटीलाई म सोध्न चाहन्छु, त्यो तपाईँको चाहिँ के अरे टुङ्ग्याउनुपर्छ छिटै। र देवीथानमा, होइन, यो देवीथान चोक जस्तो मलाई लाग्छ कि के हो होइन, कि कुनै अर्को नाम दिनुभएको छ कि, देवीथान चोकै छ, देवीस्थान चोक। एनिवेज, यो देवीस्थान चोकमा म थुप्रैचोटि पहिला पनि आएको थिएँ, होइन। मेरो अभियान धेरै लामो समयदेखि मैले चलाउँदै आएको हो। यहाँनिर बसिन्थ्यो, एकजना पनि मान्छे आउँदैन थिए, होइन। आज खुसी छु, छोटो समयमा पनि यति आउनु भएको छ। यो देवीथान चोकमा थुप्रै समस्याहरू छन्। ए तैँले समाधान गरिदिन आँटेको भनेर नसोच्नु होला, है। है, यहाँनिर यतापट्टि मैले बजार देखेँ, बुधबारे बजार। यो बुधबारे बजार आजभन्दा 20 वर्ष पहिला पनि यसरी नै लाग्थ्यो, होइन? यतापट्टि लाग्थ्यो है, त्यहाँ माथि लाग्थ्यो। अहिले चाहिँ यता त्यो मान्छेको जग्गाहरू त्यो भर्न भएको होला, अहिले बाटोमा लाग्दो रहेछ, तर रमाइलै छ, होइन? म पनि बाटैको मान्छे, बाटैमा बसेर कार्यक्रम गर्छु, मलाई पिरा पनि चाहिँदैन, धुलोमा हिलोमा भए पनि बसिहाल्छु। तर यो बजारलाई व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्यो, होइन? कि ठिकै छ त, टमाटरहरू हामीले यसो सडकमा, होइन, त्यहाँ तिरपालमाथि राखेका छौँ। हाम्रो देश त फेरि राम्रो नि त, रक्सी चाहिँ हामीले मजाको, होइन, सोकेसमा राख्छौँ टिलिक्क परेकोमा, होइन? खाने तरकारी त बाटैमा हो, आएको पनि माटैबाट हो, होइन? के छ त, माटैमा राखेर बेच्छौँ भन्ने पनि होला, राम्रो पनि होला, बा म चाहिँ गलत हो कि। भन्नुको मतलब अलिक व्यवस्थित गर्नुपर्छ, होइन? अलिक व्यवस्थित गर्नुपर्छ। यहाँनिर ठुलो एउटा खाल्डा पनि रहेछ, होइन? त्यो हुन त त्यो त बन्दै होला, खाल्डा त धरानतिर पनि छ, धरानमा चाहिँ छैन भनेर सोध्नु मन लागिरह होला, छ है, धरानमा छ, जहाँ पनि छ खाल्डा, तर यसो नभएको राम्रो हुन्थ्यो, मेन चोकमा रहेछ। त्यसले गर्दाखेरि अब सम्बन्धित निकायले पनि अलिकति ध्यान दिन्छ कि भनेर मैले यो बोलेको के, होइन? मैले बोलेको कुरा अलिकति प्रभाव पर्छ, त्यसले गर्दाखेरि, होइन? अब धेरै कुरा म राख्दिनँ। हिजो जनकपुर गइयो, राम जानकी, भगवान रामचन्द्र र तपाईँको चाहिँ जानकीको, होइन, कहानीहरू सुन्दै आएको, रामायणको कहानी सुन्दै आएको। पहिलोचोटि जनकपुर गएँ। जनकपुरका श्रमदाताहरूलाई हार्दिक धन्यवाद छ। यहाँबाट म सल्लाह दिन चाहन्छु, जनकपुर चाहिँ धरानभन्दा अलिक फोहोर रहेछ, होइन? श्रमदाताहरूलाई मात्रै भनेको, फेरि अरूलाई भने होइन। त्यो हर्क साम्पाङ यहाँ आउनु पाउँदैन भन्ने समूहलाई भने होइन। त्यहाँ हाम्रो श्रमदाताहरू हुनुहुन्छ नि त, होइन? 4-5 वटा पानीको बोतल भए पनि उठाउनु न एक दिन, एक दिन आइतबार 4-5 वटा, सोमबार 4-5 वटा गर्दै गर्दै शनिबारसम्म त तपाईँको चाहिँ के अरे थुप्रै, होइन, पानीको बोतल, चाउचाउको खोलहरू हामी उठाउन सक्छौँ। जनकपुर सफा देखियोस्, म यो भन्न चाहन्छु। त्यहाँनिर अलिकति हामीलाई यसो, होइन, मलाई चाहिँ तर खुसी लाग्यो, श्रम संस्कृतिको यति धेरै नाम चलेछ, होइन? भारततिरबाट आएको थिए अरे, नेपाली होइनन् भन्ने सुने, होइन? भारततिरबाट आएका चाहिँ नि हामीलाई मन नपराउने पनि रहेछन्, किनभने अब मन पराउने मात्रै मान्छे त हुँदैन, हेर्नुहोस्, होइन? हरेक मान्छेले मन नपराउने मान्छे पनि हुन्छ र मन पराउने मान्छे पनि हुन्छ।
भारतलाई सम्म पनि डर लागिसकेछ हौ हर्क साम्पाङको अभियानदेखि त। यतिखेर चाहिँ ताली बजाउनु पर्छ क्या, अचम्म लाग्यो है। विरोध त्यसले गर्छ जो हामीसँग डराउँछ होइन, हाम्रो सत्कर्मदेखि डराउँछ है। कुरा बुझ्नुभयो नि, हाम्रो अभियानदेखि डराउँछ, भारत पनि डराइसकेछ। मलाई त बिस्तारै बिस्तारै हाम्रो श्रम संस्कृति त भारतमा पनि फैलेला कि जस्तो लागिसक्यो हो त। सुरुमा त विरोधै गर्छ नि, अनि मेरो कुरा सुन्दै जान्छ। त्यो अब विरोध गर्नलाई त बानी पर्छ नि त। अब कुनै दिन मैले स्टेटस लेखिनँ भने कहाँ गयो नि हर्क साम्पाङ, कहाँ गयो, ए बाबा दार्चुलामा छु भन्छु है, त्यहाँ त लाग्दैन नि त फोन, कहिले आउँछ र हकार्नु भनेर यस्तो गरेर पर्खिरहेको छ कि, अनि ल म आइपुगेँ है भनेर भन्यो, त्यहाँदेखि गाली गरिहाल्छ। खैनी जस्तो है, सिगरेट जस्तो तल तल हुन्छ अरे नि, त्यस्तो भइसकेछौँ हामी त। कहिले चाहिँ हर्क साम्पाङको स्टेटस आउँछ र गाली गरौँ भनेर हजारौँ लाखौँले पर्खिरहेको छ। ती मान्छेहरूले यस्तो हेरिरहेको हुन्छ 24 घन्टा। बिहान 2 बजी स्टेटस लेख्छु, 1 मिनट भएको छैन 15वटा गाली आइहाल्छ। रातिको 2 बजी पनि जागरण बसेर मान्छेले गाली गर्दो रहेछ। भन्नुको मतलब ऊ हामी बिना सक्दैन, सक्दै सक्दैन। अब उसले गाली गर्दै जान्छ, गाली गर्दै जान्छ, गाली गर्दै जान्छ, मेरो कुरा सुन्दै जान्छ, मेरो स्टेटस पढ्दै जान्छ। एक न एक दिन म यस्तो शब्द भन्नेवाला छु, यस्तो वाक्य भन्नेवाला छु, त्यो शब्द र वाक्य सुनेपछि त्यो फेरि मेरै श्रमदाता भएर। यो मेरो अनुभव हो, गफ होइन, अनुभव हो। आज भेला भएका श्रमदाताहरूमध्ये 20% श्रमदाता मेरो कट्टर विरोधी थिए। यसलाई त भन्थे, अहिले आएर कहाँ ढुङ्गा बोक्नु जाउँ भन्छ होइन। कहिले एक हप्ता के अरे सोमबार आउँछ र ढुङ्गा बोक्नु जाउँ भन्ने उसलाई पर्खिन सक्नु भएको छ। त्यसले गर्दाखेरि ती सारा मान्छेहरू जसले हामीलाई घृणा गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक माया सम्झना छ मेरो। म तपाईँहरूसँग रिसाएको छैन है। तपाईँहरू मलाई रिसाउनु, बेसरी रिसाउनु न उफ्रिनु होइन, हर्क साम्पाङ मुर्दाबाद भन्नु, बेसरी भन्नु, तर म हाँसिरहन्छु, किनभने तपाईँलाई मैले प्रेम गर्छु, देशलाई माया गर्छु भने मैले सबै नेपालीलाई मैले माया गर्नुपर्छ। सबै नेपाली मिलेर मात्रै देश बन्छ होइन। 1 करोडजना जो मेरो समर्थक हो उसलाई मात्रै माया गर्छु भन्यो भने म त ढोगी भएँ नि त। म 3 करोड नेपालीलाई माया गर्छु। त्यो 3 करोड नेपालीमा होइन 2 करोड नेपालीले मलाई गाली गर्छ, त्यो 2 करोड नेपालीलाई पनि म माया गर्छु। तपाईँहरूको हितको लागि पनि, तपाईँहरूको जितको लागि पनि, तपाईँहरूको नानीहरूको भविष्यको लागि पनि म आज सङ्घर्ष गरिरहेको छु। श्रम गरेर, चेतना छरेर विभिन्न खालका चाहिँ अभियान हाम्रो सञ्चालित छन्। यहाँहरू सबैजनालाई त्यो बुझ्नका लागि म गर्न चाहन्छु। अन्त्यमा धेरै कुरा राख्न चाहन्न होइन। मेरो फुलबारी खेलाडी भन्ने आशिष राई होइन, उहाँ कहाँ हुनुहुन्छ के? ए यहीँ हो। ए उहाँ के अरे उता थाइल्यान्डमा हुनुहुन्छ भने त्यसको बारेमा सदनमा पनि राख्नेछु। सदन खुल्या छैन, 15 तिर लाग्छ होला, र त्यहाँ पनि राख्नेछु। र उहाँको पनि तपाईँको चाहिँ स्वास्थ्य लाभको कामना, सरकारले उहाँलाई उपचार गरेर ल्याउनुपर्छ। थाइल्यान्ड चाइनासँग फुटबल खेल्न गएको तपाईँको चाहिँ फर्केर आउनु, ए के अरे घाइते भएर उता लानुभएको छ अरे भन्ने सुनेको छु, र त्यो चिज छ। र अन्त्यमा बरु मेरो लुगा फाटोस्, बरु मेरो शरीरको लुगा फाटोस्, तर मेरो देशको झन्डा चाहिँ नफाटोस्। यो चारवटा झन्डा होइन फाटिराखेको मैले देख्दाखेरि होइन, यो चारवटा झन्डा स्पोन्सर गर्ने मैले वचन दिएँ होइन। जति लाग्छ यहाँको समितिले त्यसको बिल मलाई दिनु होला, म पे गरिदिन्छु। फेरि एकचोटि भनौँ त, बरु हाम्रो शरीरको लुगा फाटोस्, हाम्रो राष्ट्रिय झन्डा नफाटोस् है। र आगामी दिनमा यहाँका स्थानीयहरूले यो यस्तो फाट्नु अगाडि नै तपाईँहरूले चेन्ज गर्नु होला। फेरि धरानमा पनि फाटिराखेको छ त भन्नु मन लागेको होला, देखाइदिनु होला, त्यो पनि हामी चेन्ज गर्छौँ है। यहाँहरू सबैजनालाई समयको लागि धन्यवाद दिँदै र तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ देशको लागि होइन, परिवर्तनको एउटा संवाहक बन्न चाहनुहुन्छ भने तपाईँहरूले पनि आफ्नो नाम लेखाउन सक्नुहुन्छ। अहिले हामीले।